अहिले हामी छौँ उधमी घरमा।
देखि लिएर कैलाली, हुम्ला, जुम्ला, डोटीदेखिको कृषकहरूको उत्पादनलाई पनि हामीले जोडेका छौँ।
गर्नुभएको छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। प्रणाम, नमस्ते। आज हामी सात दोबाटो चापागाउँ दोबाटोमा रहेको एउटा चाहिँ विशेष ठाउँमा हजुरहरूलाई लिएर जाँदैछौँ। यो भिडियोमा एउटा नेपाली उत्पादनहरूलाई कतिसम्म चाहिँ प्रमोट गरिएको छ भन्ने कुराको ज्वलन्त उदाहरण हाम्रो एकजना साथीकोले सुरु गर्नुभएको उधमी घरमा लिएर जाँदैछौँ। त्यहाँका विशेष चिजहरू यो भिडियोमा हजुरहरूलाई देखाउने कोसिसमा छौँ। अहिले हामी उधमी घर पुगिसकेका छौँ। यो उधमी घर, यहाँ चाहिँ विभिन्न देशभरिका उद्यमीहरूले उत्पादन गर्नुभएका विशेष नेपाली मेटेरियल्स युज प्रयोग भएर उत्पादन गर्नुभएका सामानहरूको एउटा चाहिँ प्रवर्धन गर्ने ठाउँका रूपमा यसलाई चाहिँ लिइन्छ। यहाँ के के पाइन्छ भन्ने कुरा म हजुरहरूलाई यो भित्र गएर सम्पूर्ण देखाउने छु। यहाँनिर के के पाइन्छ भन्ने कुराहरूको सम्पूर्ण जानकारी यो भिडियोमा राखेको छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, एकदमै राम्रो जानकारीमूलक भिडियो बनेको छ। प्रणाम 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 प्रणाम। हजुर, के रहेछ? चक्लेट चकचक गर्ने ठाउँ रहेछ। यहाँ हेर्नु न, यहाँ कस्तो कस्तो छ यी भिडियोमा हेर्नु न, सबै यहाँ हेर्नु त के के छ, के के। यी हजुर, के के छ, के के छ।
अनि तपाईँहरूले बच्चाहरूले भने लाइभ बसेर यसो यसो गर्ने
अनि धेरै थरीले त्यसरी गन्धगोल हुन्छ मान्छेलाई।
गन्दागोल त्यस्तो कन्फ्युज हुने तपाईँ हुनुहुन्छ अहिले यो महिनाको पनि एउटा हेऱ्यो भने लाइभ बसेर कति बेच्छ दिनको लगभग 100।
यहाँनिर उहाँले काम गरेका कुराहरूको एप्रिसिएसन, कति काम गर्नुभएको छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। आम्मा, यत्तिकै यो हामीले हाम्रो साथी हो भन्नलाई पनि गर्व लाग्छ क्या। हामीले त गर्न सकिएन होइन, सरले गरेको। हजुर, उहाँहरूले यहाँ हाम्रो दिपक सर र शोभा म्याडमले यहाँ एउटा रेस्टुरेन्ट पनि सञ्चालन गर्नुभएको छ, जुन शुद्ध शाकाहारी र नेपाली उत्पादनहरूबाट मात्रै यी चाहिँ यो रेस्टुरेन्ट सञ्चालन भएको छ। यहाँ प्रयोग भएका सम्पूर्ण चिजहरू नेपालका नेपालीपन झल्काउने खालका छन्। सबै कुरा युज भएका, प्रयोग भएका सबै चिजहरू नेपाली मात्रै छ। जस्तो यो बेतको कुर्सीदेखि लिएर हेर्नुहोस्, यहाँनिर प्रयोग भएका जति पनि हुन सक्छन् त्यति चाहिँ उहाँहरूले नेपाली वस्तुहरू प्रयोग गरेर यो रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ। यसमा शुद्ध शाकाहारी र चाहिँ नेपाली उत्पादनबाट फापरका रोटीहरू जस्ता प्रयोग वस्तुहरू यहाँ चाहिँ पकाइन्छ भनौँ न, यहाँ चाहिँ पाइन्छ। मेनु त्यही प्रकारको छ। यो यहाँनिर यो चाहिँ ढुङ्गे धारा शुद्ध उहाँहरूले सिम्बोलिक रूपमा बनाउनु भएको छ। एकदमै यो चाहिँ यहाँ तारिफ गर्ने जति गरे पनि कम हुने खालको चाहिँ यो एउटा चाहिँ यहाँ संरचना देखियो, एकदमै पर्फेक्ट छ। को गाउँ एउटा यहाँ यसरी चित्रण गरिएको रहेछ।
यहाँ चाहिँ नेपाली पोसाकहरू बन्ने छ। यहाँ नेपाली पोसाक मात्रै होइन, यो चाहिँ मेटेरियल्स पनि नेपाली
ऊ गर्ने के हो जस्तो लाग्यो।
होइन त
पुस्तक आयो, तिमीले के गर्यौ?
म्याडम? यो के यो चाहिँ नेपालमा नेपाली बन्ने मात्रै होइन, यो मेटेरियल्स पनि नेपाली होइन त?
सबै मेटेरियल्स पनि नेपाली अनि उत्पादनहरू सबै नेपाली, अल्लोको, खादीको, ब्याम्बो कटनको, अनि त्यो पछि यो ढाकाको सबै फेब्रिकमा हाम्रो आफ्नो नेपालमा बनेको। नेपालमा पनि केही बन्छ त भनेर सोध्नेहरूको लागि यहाँ सबै नेपाल।
उहाँको चाहिँ सम्पूर्ण यहाँ चाहिँ उहाँका भनाइहरू अहिले म राख्नेछु। अहिले चाहिँ मैले यहाँ सम्पूर्ण देखाएको छु, यहाँनिर यसरी बन्छ भन्ने कुरा। यहाँ तिनीहरू यसरी राखेर कतिजना कामदारले काम गर्छन् यहाँ?
हाम्रो यहाँ 10 जना हुनुहुन्छ अहिले, भर्खरै अब छुट्टी भयो उहाँहरूको।
10 जना हुनुहुन्छ। हामी यहाँ उधमी घर घुम्दै गर्दा यहाँ सञ्जय भाइहरू पनि आइपुग्नु भएको छ, उहाँहरू पनि घुम्न आउनु भएको रहेछ।
त्यो राखिदिनुहोस् लगेर।
सङ्गीता, कस्तो लाग्यो तिमीलाई? हेर यो क्यानभासहरू है, यस्तो राम्रो राम्रो।
यो कति राम्रो छ।
के अरे राधा कृष्ण,
ए वाउ वाउ, प्रणाम गर, भगवान्लाई प्रणाम गर।
कृष्ण काली नकली। आज हामी उधमी घरमा छौँ। उधमी घरमा यी एन्टिक चिजहरू पनि छन्। यो काठबाट बनेका यी हर्पेहरूदेखि लिएर सबै कुरा एकदमै पर्फेक्ट।
न तलबाट हेर्न,
घडी
परबाट मात्रै हेर्नु ल, परबाट हेर्नुहोस् त। अच्छा, राम्रो छ, राम्रो छ भन। यहाँ चाहिँ छ
होइन, यो पुराना खालका त्यो ठेकीहरू, ठेकी छ, हर्पे छ,
ठेकी छ, मै पालेको थिएँ।
जे छ सबै नेपालमै बनेका, नेपालकै मेटेरियल्स युज गरेर बनेका चिजहरू छन् यहाँ। एकदमै यो चाहिँ अद्भुत लाग्ने नि, यस्तो एकदमै धेरै राम्रो।
वाउ, कति महँगो छ नि। वाउ,
इङ्ग्लिस बोलेर नेपाली नै बुझ्दैन।
अगाडि छ, एकचोटि ट्राई गर्नुहोस् अनि प्राइसहरू मिल्ने। पहिला जिउमा मिल्नु पर्यो म्याम, जाउँ म देखाइदिन्छु। पहिला जिउमा मिल्यो भने होइन र म्याम।
हामीलाई त थाहै छैन फर्स्ट।
म्याडम प्रणाम छ,
प्रणाम सर, स्वागत छ। आज हाम्रो पत्नीद्वय सुमन खतिवडा सर र हाम्रो प्यारी सङ्गीता खतिवडा सानो छोरासहित आउनुभएको छ उधमी घरमा। यस्ता सुन्दर साथ हाम्रो आदरणीय व्यक्तित्वहरू यसरी आइरहँदा चाहिँ एकदमै खुसी लाग्छ। हजुरहरूलाई धेरै धेरै स्वागत छ। हामीलाई ऊर्जा मिल्छ, हौसला मिल्छ हजुरहरू यहाँ प्रवेश गरिरहँदा।
धेरै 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 धन्यवाद म्याडम।
स्वागत छ हजुरहरूलाई।
अब यो चाहिँ कस्तो भयो भने हामीलाई त यो हाम्रो लागि पनि एउटा गौरवको विषय लाग्यो होइन, किनभने यो लेभलमा बिजनेस गरेर यो लेभलमा एउटा चाहिँ देशकै प्रोडक्टहरूलाई हजुरहरूले यति प्रमोट गर्नुभएको छ, देशका उद्यमीहरूलाई जो चाहिँ सानो सानो रूपमा चाहिँ उत्पादन गरिरहनु भएको छ उहाँहरूलाई बेच्ने बजारको खाँचो छ, हजुरहरूले यत्रो गरिरहनु भएको छ। हामी त यो ठाउँमा आउनुभन्दा पनि हजुरहरूले यो गरेको चाहिँ एकदमै धेरै ठुलो कुरा गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यहाँनिर मैले जति पनि प्रोडक्टहरू देखेँ नि म्याडम, सबै नेपाली छन्, नेपाली इभन भनौँ न बनेको मेटेरियल शुद्ध नेपाली छ, काठ नेपाली काठबाट बनेका छन्। के के चाहिँ छन् त यहाँनिर, कस्ता कस्ता प्रोडक्टहरू छन्, यसलाई एकचोटि हजुरहरूले चाहिँ प्रश्न पारिदिनु पर्यो यसलाई।
यसमा हाम्रो यो जुन म यताबाटै सरलाई देखाउँछु, यो हाम्रो जस्तो नेपालमा पनि, नेपालमा सियो पनि बन्दैन, कपडा कहाँबाट बन्छ भन्नेहरूको लागि यो सबै हाम्रो ललितपुरमै बनेको कपडाहरू हो, ढाकाको कपडाहरू।
हजुर हजुर
यो पनि एकदम उधमी घरबाट सर्वाधिक बिक्री हुने मध्येमा यो ढाकाको कपडाहरू एकदमै धेरै छ। यी कपडाहरूलाई नै अब एकदमै हतारमा आउनुहुन्छ हाम्रो यहाँको कस्टमरहरू। हामी यिनीहरूलाई रेडिमेडमा बनाएर राखेका छौँ। त्यस्तै हाम्रो
यसको मेटेरियल चाहिँ के हो यो कपडाको? हजुरले यो जुन समाउनु भयो नि।
यो चाहिँ हाम्रो खादी कटन हो।
हजुर।
पहिला पहिला एकदमै चलेको खादीबाट बनाइएको, एकदमै शीतल, जाडोमा एकदमै न्यानो अनि गर्मीमा चाहिँ एकदमै शीतल हुन्छ यो कपडाहरू। जति घाममा लगाएर हिँड्नुभयो भने पनि यो खादीले चाहिँ हजुरलाई कहिले पनि खोल्दैन।
अनि यो जुन मेटेरियल छ यो हामीले त यो के चाहिँ नेपाली प्रोडक्ट भनेपछि सस्तो हुन्छ कि महँगो हुन्छ कि रिजनेबल हुन्छ कि के प्राइस कस्तो हुन्छ? मान्छेले कसरी चाहिँ भनौँ न सस्तो लाउनेलाई पनि हुन्छ, अलि राम्रो लाउँ भन्नेलाई सबै लेभलमा हुन्छ कि के हुन्छ म्याडम यो?
सबै लेभलमै छ हाम्रोमा। अब 400को टी सर्टदेखि लिएर अलिकति महँगो भने यो हाम्रो अल्लोको सर्ट हो।
हजुर हजुर
अल्लोको सर्टमा चाहिँ अब दुई कलरमा छ अहिले हामीसँग कपडा फेब्रिकमा चाहिँ।
हजुर।
अनि त्यस्तो महँगो छैन, एकदमै रिजन, सर्वसाधारणले सजिलैसँग किन्न सक्नुहुन्छ।
प्रयोग गर्न सकिन्छ। विदेशी कपडा जुन हामी विदेशी पैसा विदेश गयो विदेश गयो भन्छौँ, हामी नेपालमा यिनै प्रोडक्टहरू प्रयोग गऱ्यौँ भने त नेपालको पैसा विदेश जाँदै जाँदैन नि, होइन म्याडम?
पैसा विश्वास छ मान्छेहरूलाई, सस्तो दियो भन्ठान्नुहुन्छ, सस्तो मस्तो कपडा किन्नुहुन्छ, एकचोटि युज एन्ड थ्रुको लागि किन्नुहुन्छ। तर यस्तो कपडाहरू चाहिँ आफूलाई ड्युरेबल हुन्छ, लामो समयसम्म लगाएर रहर पुग्ने गरी लाउन पनि पाइयो र प्लस क्वालिटी पनि भयो र आफ्नो स्वदेशीपन लाउनमा गर्व छुट्टै हुन्छ होला जस्तो मलाई फिल हुन्छ।
अनि यो ढाकाको साडीहरू पनि यहाँ छ।
हामीसँग ढाकाको साडीहरू,
अनि यो तल ग्राउन्ड फ्लोरदेखि प्रत्येक फ्लोरमा के के छ, के के प्रोडक्टहरू पाइन्छ यहाँको जो भनेर अब त्यो भनौँ न सबै मैले एक लेभलको त बनाएको छु, त के के पाइन्छ त हजुरको मुखबाट सुन्न पाए चाहिँ राम्रो हुन्थ्यो।
हजुर, हाम्रो ग्राउन्ड फ्लोरमा चाहिँ अब टोकन अफ लभहरू अनि यो डोको, डालो, नाम्लो, ठेकी, ढकी, सुकुल, गुन्द्री, मान्द्रो जुन लोप हुन लागिरहेको, इभन यो रोपाइँको बेलामा उठ्ने घुमदेखि लिएर डोको, नाम्लो, डोको यस्तो परम्परा हराइरहेको बेलामा बच्चाहरूले आफ्नो कल्चर बिर्सेर डोको के हो, डालो के हो, नाम्लो के हो भन्ने अवस्थामा चाहिँ हामीसँग जस्ता पनि जे नुनदेखि सुन एउटा पाउँदैन, अरू सबै हामीसँग टोकन अफ लभहरू जस्तो पनि मायाको चिन्हहरू हजुरहरूको नाम लेखेर सबै बनाउन मिल्छ। तलको पार्टमा खाद्यान्न पनि हजुरहरूले आउँदा आउँदै देख्नुभयो होला। दाल चामलदेखि लिएर कैलाली, हुम्ला, जुम्ला, डोटीदेखिको कृषकहरूको उत्पादनलाई पनि हामीले जोडेका छौँ। सेकेन्ड फ्लोरमा हामीले कपडाहरूलाई मात्रै जोडेका छौँ। थर्ड फ्लोरमा कपडाका पार्टहरू जस्तो बेहुलाको जस्तो हजुरहरूले हेर्न सक्नुहुन्छ। दुलहा दुलहीलाई आवश्यक परेका कपडाहरू पनि हामी हजुरहरूलाई आवश्यक परेमा हामी दिन सक्छौँ। त्यस्तै हामीले यो गरगहनाहरूदेखि लिएर यो जस्तो बच्चाहरू,
टिपिकल नेपाली गरगहनाहरू होइन त तिनीहरू?
हजुर, अब जाडोको याम आइरहेको छ। बजारमा किनेको कपडाहरू चाहिँ अब एकदमै भित्री चाहिँ पोलिस्टरहरू राखेर पोल्ने खालको कपडाहरू युज गरिदिनुहुन्छ। हाम्रोमा हजुरहरूले हेर्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो फ्रकहरू छोरी छोराहरूको लागि पनि एकदम राम्रो कपडाहरू छ। ठुलोहरूको लागि पनि बनाउन सकिन्छ। सुत्केरीको गाउनदेखि लिएर सबै कुरा छ। र हामीसँग तन्नाहरू, बेडसिटहरू पनि एकदमै राम्रो राम्रो यो क्वालिटीमा चाहिँ बेडसिटहरू दुई कलरमा हामीले ह्यान्डवर्क गरेको बेडसिटहरू एकदमै हजुरहरूले यो फिल गर्न सक्नुहुन्छ। एकदमै राम्रो कपडा, फेब्रिक एकदमै राम्रो छ।
फेब्रिक एकदमै राम्रो छ।
र अनि हामीलाई चाहिँ अब जस्तो साना साना छोराहरूको लागि कहाँ जाने होला, के गर्ने होला भनेर, कहाँ जाने होला, के गर्ने होला भनेर नेपालीपन झल्काउन मन लागेको छ भने जन्मेदेखिको बुढा वृद्ध बुवाहरूको लागि पनि हामीसँग यति सानो सानो दौराहरू पनि नेपालीपन झल्किनको लागि, यसको लागि टोपी, स्टकहरू सबै हामीसँग छ।
ए यदि यो भिडियो मन परेमा सेयर र लाइक गरी च्यानललाई सब्सक्राइब गरी सँगै रहनुहोला।